पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ल यतिखेर भइसक्यो, छोरो फर्किँदैन त पण्डित लिएर। अब हर्केलाई पण्डित अब लिएर आइज भनेर पठाउने पनि कस्ता। अब बाहुन खोज्न गएको मान्छे कुन चाहिँ घर अब श्राद्धमा पुरी खा हर्के बस भनेर भनिदियो होला, खाएर जो भनेर ती अब थच्केर घिचिरहेको होला, भुँडी पड्काइरहेको होला। ए देउती त के भयो कि त जान पर्दैन, त्यो हर्केलाई त्यो बाहुनी नै पठाएर हुन्छ?
हजुर बा। अनि यहाँ घरको काम चाहिँ कसले गरिदिन्छ? त्यसले गर्छ घरको काम? सबै टपरी गाखिनदेखि लिएर दुनियाँ काम मैले सकाइसकेँ। जान त त्यति गरेर आइज भनेको। अब
ए भगवान, उही बाउले छोरालाई अराउने, छोराले नोकरलाई अराउने, नोकरले कुकुरलाई अराउने, कुकुरले पुच्छर हल्लाउने भने जस्तो भएन। अब त्यसको भर हुन्छ त्यो डाकाको, अब कहाँको कहाँ हेर्दा भरै छैन। अब के ए हर्के, अनि के भयो त बाहुन खोइ त पण्डित खोइ?
ऊ आयो त हर्के।
हे बुढा, पण्डित त अहिले कता कता भने भ्याइ नभ्याइ रहेछ। पहिला गुजुरका घर गएको है, गुजुरका सकेर अनि त्यो तारापातीको बुढाबुढीको कहाँ गएछन्। अब 4-5 पछि सकिन्छ अरे अनि हाम्रो पालो आउँछ भनेर भनिन्छन्। कहिले कहिले आउला आउला आउला। ल हेर त अब कतिखेर आउने हो कतिखेर आउने, बाजा भरै भएन। अब होइन, आजकल यो सोह्र सात लागेपछि बाजेहरू कति व्यस्त भएका हेर त।
यो पनि भयो, यो भयो, कुश पनि भयो। ल ए बाबु, अब सबै सामान ठिक भएछ, अब श्राद्ध सुरु गरे भयो नि त।
हजुर भइगयो नि।
ल यो औँठी लाउनुहोस्।
ए
ए
होइन, यो सोह्र श्राद्धमा त गुरुबाहरूलाई भ्याइ नभ्याइ हुन्छ, तपाईँहरू त दुईजना आउनु भएको छ फेरि।
यो कुरो के भने नानी, मेरो सहयोगी क्या, यसो यहाँ उठाइपठाइ गर्नलाई सहयोगी लिएर आएको कुरो बुझ्नु नि के।
हजुर हजुर।
अब बाजे कतिखेर आउने, कतिखेर श्राद्ध गर्ने, कतिखेर मैले पिण्डा चढाउने, कतिखेर भात खाने, अब यो कुर्दा कुर्दै त मेरै श्राद्ध पो होला जस्तो लाग्यो देउती मलाई त। ओहो के गर्ने होला त। यसो चट्टै फोन लगाइहाल त बाजेलाई एकचोटि।
फोन लाउनु बा।
ल
ल
हेलो,
हजुर बाजे।
नारायण नारायण, को बोल्नु भएको?
ए म लाउरे बोल्दैछु।
चिने हजुर चिने। नारायण
नारायण पण्डित बा नारायण, कतिखेर आउनुहुन्छ? म कहाँ यहाँ त साह्रै ढिला भइसक्यो बाजे।
नारायण नारायण। ए लाउरीजी, तपाईँको टोकन अनुसारै आउँछु नि म।
10 नम्बर मेरो।
ए 10 नम्बरमा? तपाईँको टोकन नम्बर 10 छ। अब 9वटा श्राद्ध सिद्ध्याएपछि त म 10औँ श्राद्ध गर्न त म तपाईँको आइपुगिहाल्छु नि। अब हेर्नुहोस् न, 16 श्राद्धको श्राद्ध, अब कसैलाई धोका दिन हुँदैन, के गर्नु
अब टोकनकै आधारमा तपाईँ आउने भए त बाजे, खोइ आज त मेरो घरमा श्राद्ध होला छैन त, मेरो त 10 नम्बर हो। अब एउटै श्राद्धलाई 2 घन्टा लाग्छ भन्नुभएछ। यसो गर्नुहोस् न, कोही यसो तपाईँको पासमा कोही छ भनेदेखि पठाइदिनुहोस्, अरू कुनै बाजे मिल्दैन। यहाँ त मर्ने भयो यो बोकाले।
अब? खोइ कसलाई पठाउँ त? अब यो 16 श्राद्धमा सबै बाहुन व्यस्त छन्, सबैलाई भ्याइ नभ्याइ छ, के गर्नु?
जो पठाइदिनु हुन्छ, जो दुई खुट्टा उभिएको जो पठाइदिनु हुन्छ, तर बाहुन चाहियो मलाई।
ल ल केही व्यवस्था गरौँला, धन्न नमान्नुहोस्।
ल छिट्टो व्यवस्था गर्नुहोस् है त।
ल ल ल, धन्न नमान्नुहोस् ल।
ल फोन काट।
ल काटेँ।
अब बाजे नआउने जस्तो छ बुझिसक्यो, अझ 7-8 घर बाँकी छ अरे, अरू कोही पठाइदिने रे, छिटो यहाँ श्राद्धमा तयार गर्नु भने त श्राद्धको सामान तयार गर्दा जा। मैले भनेपछि को आउँदैन यहाँ, ल जा।
ल ल ल।
ताराला।
ए तारापतिजी, हामी दुईजना यसो सानो सल्लाह गर्नु पर्यो है।
हजुर। ए यही गर्नु मिल्दैन?
होइन, यसो छेउ लागेर गर्छौँ है त।
ए हस्, छिटो छिटो गरे।
ए सहायक पण्डित, अब म एउटाले यो सोह्र श्राद्धको धेरै ठाउँमा श्राद्ध गराउनु पर्ने भयो। म भ्याउँदिनँ, जजमानहरू आत्तिसके, अब अर्को बाहुन खोजेर पठाउँ भने कसलाई पठाउँ है? दुई चार ठाउँमा तपाईँले नै गरिदिनुहोस्।
अब हजुरसँग सङ्गत भएको पनि खासै समय त भएको छैन, त्यही 2-3 महिना मात्रै हो। अब फेरि मैले श्राद्ध कहाँ गराएको छु र, मलाई श्राद्ध गर्न आउन पनि पर्यो नि त। अब यो श्राद्धको काम चाहिँ म गर्न सक्दिनँ।
हेत्तेरिका, दुई चार ठाउँ मैले श्राद्ध गराएको त तपाईँले देखाएको छ नि, हो त्यही आधारमा गराउनुहोस् न, भइहाल्छ नि।
अब तपाईँले गराएको ठाउँ दुई चार ठाउँ देखाए त हो नि मैले। अब देखेछु भन्दैमा त्यो मलाई गराउनु चाहिँ अलि आउँदैन कि, डर लाग्छ गुरु। त्यो अस्ति तपाईँले तल्लो घर हरिकहाँ त्यो बच्चाको न्वारन गर्न पठाउनु भएको थियो, त्यो बेला त्यो न्वारन त गराइयो जसो तसो, लास्टमा नामै राख्न बिर्सिएछ हेर्नुहोस्। पछि गुरु नाम के राख्ने भनेर फोन गरेँ, अब फोन गर्दाखेरि अब हरि भन्नेको बाउ चाहिँको पनि त्यही परेछ, झन्डै मारेका म यो अनि नामसाम राख्ने यो त आमा म गर्न सक्दिनँ कि गुरु।
हेर्नुहोस् सहायक पण्डित, यो पण्डितहरूले कर्मकाण्ड गराउँदा न्वारनमा बच्चाको नाम राख्न, बिहेमा दुलैको सिउँदोमा सिन्दुर हाल्न र श्राद्धमा पिण्ड दिन कहिले छुटाउनु हुँदैन। यी बाहेक अरू जे जस्तो गरे पनि हुन्छ क्या।
मलाई त अलिक डर डर लागिरहेछ, आँटै आएको छैन कि गुरु, सक्दिनँ कि।
त्यसो भए यसो गरौँ,
कसो गुरु?
अब म काम यहाँ सुरु हुन्छ नि, म मोबाइलमा भन्छु, तपाईँले त्यो मोबाइलमा मैले जे जे भन्छु नि त्यही बमोजिम काम गर्नु।
हजुर,
कुरो बुझ्नुभयो?
अब मोबाइलमा तपाईँले राम्रोसँग सबै कुरा भनिदिनुहुन्छ नि।
ल भनिदिन्छु, नभन्ने भए त म त्यति गर्दै थिएँ, ल भनिदिन्छु है। अब तपाईँ चाहिँ सिधै यहाँबाट लाउरेका जानुहोस् है त, लाउरेको घरमा ल हिँड्नुहोस्।
ए लाउरेको घरमा? हस् हस्।
ल ल ल। एउटा सानो सल्लाह थियो, सल्लाह गरेर आएको।
ल गुरु म चाहिँ लागेँ।
ल ल ल,
हस्।
ल अनि कता?
अर्को ठाउँमा सल्लाह दिएछ क्या बाबु।
ए ल अब
अनि तारापति बाबु, अब हामीले दुध खाइहाल्यौँ है, होइन अब तपाईँले पनि यसो चिया दुध केही खाएर आउनुहोस्।
हजुर हजुर ल्याउ फेरि। हजुर होइन, पहिले खानुहुन्छ र भने
भइहाल्छ नि, यो सोह्र श्राद्धको श्राद्धमा हतार गर्नुहुन्न क्या, बिस्तारो गर्नुपर्छ, यसो केही केही खाएर आयो हुन्छ।
अब पण्डित बाजेले भन्नुभएको भइहाल्छ नि, भइहाल्छ। ल यो चाहिँ खोलेर जाऊ होला।
हुन्छ, यो राखौँ बस होइन।
ए एउटी
खोइ
खोइ त बा, यति बेलासम्म आउँदैनन् त। मान्छेलाई यहाँ भोक लागेर कस्तो भइसक्यो। तपाईँले भने भने होइन,
भनेको नि, अब बोलाउनु त बोला, मैले के गर्नु नि, अब भ्याएसम्म आफै आउँछु, नआएदेखि म कोही न कोही पठाइदिन्छु न भनेकै हुन्। अब 16 सातका बाइसमा सकिन्छ भने अब भोक लाग्यो भने चाहिँ, अब भोक त मलाई पनि त लागेको छ नि। एकचोटि त्यो फोन ला त बाजेलाई।
फोन चाहिँ कतिचोटि लाउनु? ए आइपुग्नु भयो त।
ए नमस्कार नमस्कार बाजे, ढिलो भयो त।
अब अलि त्यस्तै भयो। उता गुरुले हजुर कहाँ श्राद्ध गरिदिनु भनेर पठाउनु भएको छ। अनि तयारी के के गर्नुभयो कुन्नि?
के के चाहिन्छ गुरुबा?
अब पहिला पहिला श्राद्ध गर्दा के के ल्याउनुहुन्थ्यो त्यो यसो मिलाएर ल्याउनुहोस् न।
हुन्छ
जा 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 छट्टै गर। अब 16 श्राद्धको बाजे अब कुर्दा कुर्दा भोक लाग्यो भन्नुभरि अब के गर्नु, श्राद्ध नसके खानेकुरो भएन।
अब के गर्नु, यस्तै हो। बरु यसो गर्नुहोस् न, यहाँ सकाएर मलाई अन्त पनि जानु छ, तपाईँ पनि गएर यसो सघाइदिनुहोस्, अलिक छिटो हुन्थ्यो कि।
के सार्दैन उनलाई?
हजुर हजुर।
ल ल ल, ल ल ल ल तयारी गर्दै गर्नु, हामी गर्छ।
सहायक पण्डित भन।
गुरु, म यहाँ लाउरेजीकोमा आइपुगेँ,
ए पुग्यौ? ल ल, त्यहाँ पनि छिटै सुरु गर, म यहाँ सँगै सुरु गर्नुपर्छ भनेर यहाँ आलटाल गरेको छु क्या।
अब भर्खरै आइपुगेँ गुरु। अब सामान के के तयारी गरेका छन्, अब त्यही हिसाबले मिलाएर म गरौँला।
छिटो गर क्या, छिटो गर, सँगै सुरु गर्नुपर्छ।
हस् गुरु हस्, त्यो सामानहरू सबै रेडी भएपछि म हजुरलाई कल गर्छु। अनि हजुरको फोन चाहिँ अलि लाग्ने गरेर राख्नु होला गुरु, नत्र फेरि मलाई त साह्रै गाह्रो हुन्छ नि।
ल ल,
ल चिया पनि खाइयो, अब चाहिँ सुरु गरौँ पण्डितजी।
हो त नि, सुरु गरौँ न पण्डित बा, सुरु गरौँ। अब सोह्र श्राद्धको बेला छ, हामीलाई भन्दा हतार बढी तपाईँलाई नै छ, होइन त बुढो?
किन
हो त, सुरु त गरौँ।
गरौँ गरौँ ल। अब
बरु ए दुले नानी, त्यो अघि दुध खाएको है, पेट कस्तो कस्तो भयो भने मलाई एक कप चिया नखाइकन त धितै मर्दैन।
हजुर हजुर,
एक कप चिया लिएर आउनु अनि त्यसपछि सुरु गरौँ ल भनेर।
ए म नखाने, म ल्याइदियो
हस्, तपाईँ पनि खाने कि? हस् हस् हस्, ल्याइहाल्छु ल्याइहाल्छु।
होइन, अलिकति खायो हुन्छ नि। ल
उहाँलाई मात्रै।
अब के गर्ने हेर्नुहोस्,
हुन त खाली पेट चिया फेरि अझै नराम्रो गर्थ्यो कि।
होइन यो सोह्र श्राद्धमा हतारो कुनै कुरा पनि गर्नुहुन्न, बिस्तारै गर्नुपर्छ क्या।
ए ए हजुर, तर छिटो छिटै
होइन छिट्टै गर्ने। अब नानीले चिया ल्याउँछिन्, त्यो चिया सुरसुर खाने बित्तिकै सुरु गरिहाल्ने।
हजुर।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
लाउरेजी, ए लाउरेजी, अलि ढिला भयो, छिटो छिटो गर्नुहोस् न, मलाई अन्त नि जानु छ, अलि हतारो छ।
ठिक छ ठिक छ बाजे, अब श्राद्ध गर्न हतार भएको सरस्वतीका बाजे। यो कहाँ कहाँ राख्ने होला त यो सामान?
यसो मिलाएर राख्नुहोस् न, पितृलाई दिने हो, जहाँ जहाँ राखे नि खासै फरक पर्दैन।
हजुर, ए जहाँ राख्ने हो नि।
हुन्छ हुन्छ, यसो मिलाएर राख्नु।
हस् हस् हस्, यो यहाँ राख्यौँ। अब यो भइगयो। आइया बाबा, ल यो यहाँ हो, यो फुलपाती
ए सही भाइ।
ल
ए चिया
ए ल ल ल,
गुरु चिया।
पनि ल। अब यो चिया तातो तातो भए पनि सुरसुर खाएर म सुरु गरिहाल्ने है।
हजुर गर्नुपर्छ, गरिहाल्नुपर्छ।
ल ए दुले नानी, तपाईँ पनि यसो हात धोएर आउनुहोस् है।
हजुर,
बाउ पनि हात साथ धोएर यसो हातमा पानी ठिक्क पार्नुहोस् न।
ए ल गरिहालेँ नि त।
हस्।
हस् हस् हस्, ल धोएर पनि आएको ल।
गर्ने
ल यो यहाँ छ, सबै कुरो छ, यहाँ राख ल।
बाजे फलफुल यहाँ छ है, बत्ती
सबै कुरा त भयो।
हजुर
बत्ती बत्ती
अब यो कर्मकाण्ड गर्दाखेरि बाहुनले तिनवटा कुरा चाहिँ कहिल्यै छुटाउन हुँदैन।
हजुर, के कुरा बाजे?
जस्तै न्वारन गर्दा बच्चाको नाम राख्न, अनि बिहा गर्दा बेहुलीको सिउँदोमा सिन्दुर हाल्न लाउन, र अनि यो श्राद्धमा पिण्डको व्यवस्था छ कि छैन?
छ गुरुबा, सबै तयारी छ।
सबै छ सबै छ।
ल ठिक छ, उसो भए यो फलफुल भेटी यसो एउटा एउटा यतातिर यसो हालिदिनुहोस्।
भेटी यहाँ छ।
हस् हस् हस्, चाले। ल बाजे, सबै ठाउँ पैसा राखियो, अब सुरु गरौँ त।
हजुर।
अब
चिया सक्यो होइन पण्डित बा?
सिद्धि नै लाग्यो म चिया सिद्धि है, तर एउटा
अब सुरु गरौँ न त उसो भए।
गरौँ गरौँ गरौँ, सुरु गरौँ, गरिहाल्ने।
होइन सुरु गरौँ हस्, तर एउटा छ नि, मलाई इमर्जेन्सी फोन गर्नु पर्यो, म गर्छु अनि त्यसपछि है है है।
ए त्यो पनि अलिक छिटै।
हस्, के गर्नु, यस्तै हो।
अब सोह्र श्राद्धको पण्डित यसो फोन त आइहाल्छ।
ल छिटो गर, छिटो फोन।
हजुर गुरु हजुर।
सहायक पण्डितजी, सबै सामान ठिक भयो?
हजुर गुरु हजुर, अब तयारी भइरहेछ, के के चाहिने हो यसो भनिदिनुहोस् न।
के चाहिनु? अब सिधा चाहियो,
सिधा भयो, फुल भयो, फलफुल भयो, पुग्छ हजुर पुग्छ।
सिधा रेडी छ। फुल पुग्दैन कि के? फुल नपुग्ने भने हो?
दियो चाहियो,
दियो भयो, त्यसपछि भेटी भयो, धुपबत्ती भयो,
देउती दियो बाल्न खोइ, लाइटर खोइ।
फलफुल चाहियो।
गुरु सबै भयो।
ए गुरुबा, तपाईँले यो भयो ऊ भयो भनेर तपाईँले मलाई अराउनु भयो कि तपाईँले फोनमा कसैलाई के कुरो सुनाइरहनु भएको छ कि के हो?
हजुर। होइन होइन, म तपाईँलाई नै भनिरहेको हो।
सबै रेडी छ त।
हस् हस् हस्।
ल ल
बाजे अब सुरु गरौँ नि त, सुरु गरौँ।
हजुर। होइन, गर्ने गर्ने गर्ने, सुरु गर्ने।
ल सुरु। ए देउती, ल झट्टै सामान लिएर त्यो के के चाहिने हो अब सुरु गर्नु पऱ्यो कि सुरु।
गुरु सबै तयारी भयो, म हजुरलाई अलिकति के यहाँ मिलाउन बाँकी छ, मिलाएर तुरुन्तै फोन गरिहाल्छु अनि सँगै सुरु गर्नुपर्छ।
ल्याए
ल भइहाल्छ नि, हुन्छ हुन्छ है। यो नयाँ सहायक पण्डित हुनुहुन्छ, त्यही भएर अराई सिकाइ गरे। ल अब चाहिँ सुरु गरिहालौँ।
गरौँ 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 गरिहालौँ।
देउती ल अब आउँछ, ल बाजे अब सुरु गरौँ। ए के के चाहिन्छ कसो चाहिन्छ त्यो विचार गर भित्र पनि। ल ल बाजे अब करिब करिब सबै सामान आइसक्यो है, आवश्यक अनुसारको सामान हजुर भन्दै जानुहोस्, म बोलाउँदै जान्छु, ल्याउँछु।
हजुर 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 हजुर।
अब सुरु गरौँ न, ढिला भयो।
हस् हस्, सुरु गर्ने।
ठ्याक्कै 12 बजेछ। यो 12 बजेको समयमा पितृ पूजा गर्दा शुभ कार्य हुँदैन। त्यस भएर अब 5 मिनट कुरौँ, 5 मिनटपछि सुरु गरौँ।
यो पितृको कार्य सुरु गर्न अगाडि पितृलाई सम्झेर फुलछता लिएर हात जोड्नुपर्छ।
हजुर।
तपाईँ एकचोटि फुलछता लिएर हात जोड्नुहोस्, आँखा चिम्लेर, अनि त्यसपछि सुरु गरौँ ल।
ए आँखा चिम्लिनु पर्ने?
हजुर
हस् ल ल अब सुरु है त।
हस् हस्
ल पितृलाई सम्झिनु पऱ्यो।
हजुर।
हस् ल सुरु गरौँ ल।
5 मिनट भएन भने पण्डित बा।
त्यही भयो भयो भइसक्यो अब।
अब 1 मिनट बाँकी छ। हेलो,
गुरु ल, मैले यहाँ सबै तयारी गरेँ, अब हजुरले पनि त्यता तयारी गर्नु होला, अनि सँगै श्राद्ध गर्नुपर्छ।
अब सोह्र श्राद्धको बेला बाहुनहरूलाई फोन त आउने नै भयो नि, होइन हजुर?
यो फोन चाहिँ नकाट्नु होला।
ल
ल गुरु अब सुरु गरौँ है।
ल ल,
ल अब आँखा खोल्नुहोस्।
ल
बस,
गुरुबा, होइन तपाईँले श्राद्ध सुरु गर्न लाग्यो कि मोबाइलमा चाहिँ यो हेडफोन जोडेर गाना सुन्न सुरु गर्न लाग्नु भयो?
त्यस्तो केही होइन, म अलिक कान कम सुन्छु कि, त्यही भएर यो यसो कान सुन्ने कुरो लगाएको।
ए कान कम सुन्नुहुन्छ।
हजुर हजुर।
फेरि छिटो गर्नु छिटो गर्नुहोस्, कति ढिला गरेर छिटो गर्नुहोस् क्या।
ल बाजे अब सुरु गरौँ नि त।
गर्ने गर्ने एकछिन पर्खनुहोस् न, पितृ श्राद्ध गर्दा आत्तिन हुँदैन।
दियोमा बत्ती बाल्ने,
ल अब दियो बाल्न पर्ने रहेछ, दियो कहाँ छ खोइ? ल दियो बालौँ
ए दियो बालो, दियो यहाँ छ बाजे, यहाँ छ। ल दियो बालो नि त।
बालौँ बालौँ हजुर बालौँ। ल बल्यो बल्यो, राख्नुहोस् राख्नुहोस्।
यो कलशमा पनि
कलश पनि पूजा गरियो बाजे, कलश पूजा गरी। हजुर
गर्नुभयो, ल ठिक छ, ल ल पख्नुहोस् है। अब हो
ए पण्डित बा के गर्नु भएको के? एउटा हातमा मोबाइल छ, अर्को हातले किताब पढिरहनु भएको छ। त्यो मोबाइल र किताबको बिचमा यहाँ पितृ कार्यमा विघ्न होला है।
त्यही त
हुँदैन भए हुँदैन। हेर न दुले नानी, यहाँ मलाई एउटा इम्पोर्टेन्ट फोन आउनु पर्ने, आउँछ कि भनेर काम हुँदैछ,
फेरि
भइराख्यो नि, फोन चाहिँ आउला नि हौ बाजे, के
भइरहेको छ नि। धन्न नमान्नुहोस् न, होइन काम त गरिराखेको छु कि, काम भइरहेको छैन। ल भइरहेको छ,
भइरहेको छ आफूले देखिरहेको छ, के कसलाई सोधिरह होला।
त्यही त अरू।
त्यही त। ल ल ए बाबु, फुल अक्षता हात हालिदिनुहोस् त। ब्रह्मालाई पूजा गर्नुहोस्।
गरिसकेँ बाजे।
ए गर्नुभयो? ल एकैछिन है।
ल ल यो यसमा भेटी हाल्न लाउने।
ल अब भेटी चढाउन पर्ने रहेछ, ल भेटी चढाउनुहोस् त।
भेटी ए तेरिका भेटी हेर्नुहोस् त सबै चढाइसकेको छ त। तपाईँको त यो कान मात्रै होइन आँखा नै अलिक कमजोर छ कि क्या हो बाजे?
होइन होइन, यस्तो के होइन।
ल फटाफटी भन्नुहोस् न, फटाफटी भन्नुहोस् ल।
ल भयो, ल ल।
ओम पितृ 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 पूजा
ए बाजे के झामझाम झुमझुम झामझाम त गरिराख्यो भने?
हजुर।
पहिला पहिला त अरू अरू बाजेहरूले श्राद्ध गर्दाखेरि पहिला कुशको औँठी लगा भनेर अराउँथे, तपाईँले त मतलबै गर्नु भएन औँठीको त पहिला।
ल केही फरक पर्दैन, हातमा सुनको औँठी लाउनु भएको रहेछ, अब त्यो पनि पवित्र नै हो, पछि लाउँदा पनि हुन्छ। ल अहिले लाउनुहोस् न, के हुन्छ हुन्छ,
अहिले लाउने? ल अब झामझाम अलिक कम गर्नु, फटाफटी गर्नुहोस् न, हेत्तेरिका भोक लागिसक्यो।
हस् हस् गर्ने, ल सकाइहाल्नु।
ल फटाफटी गरौँ ल। के गर्ने त अब
ब्रह्म
बाजे?
हजुर
अब करिब करिब आधीभन्दा बढी श्राद्ध सकिसक्यो।
हजुर हजुर।
तपाईँले त एक पटक पनि त्यो किताबै नपढ्दैकन त यत्रो पाठ पढ्नुभयो, के हो पाराइ हो?
ए किताब अब मेरो यो पहिलो श्राद्ध हो होइन, मैले योभन्दा अगाडि नि थुप्रै श्राद्ध गरिसकेँ, यो किताब त खरा र कण्ठै छ, त्यही भएर नपल्टाएको, कण्ठै छ।
हजुर। ए कन्ठै छ?
हजुर।
ल अब भन्नुहोस्, फटाफटी भन्नुहोस् त के गर्ने अब मैले?
ल हस्।
ल भन्नुहोस्।
गोत्र हजुरको बाबुको नाम के रे?
मेरो हाम्रो आत्रे गोत्र।
आत्रे गोत्र। आत्रे गोत्र, आत्रे गोत्र स्वाहा।
ल आत्रेय गोत्राय नमः भनेर चढाइदिनुहोस् त।
ए बाजे कहाँ म आत्रेय गोत्र हो त?
ए तपाईँको के गोत्र हो रे साँच्ची, मैले त सोध्नै भुसुकै बिर्सेछु।
अब कौडिन्य गोत्र।
ए ल उसो भए कौडिन्य गोत्राय नमः भनेर चढाइदिनुहोस्।
कौडिन्य गोत्र आयो नम। रमाइलो लाग्यो आफूलाई त श्राद्ध भनेपछि मलाई रमाइलो लाग्ने। अब यस्तो श्राद्ध त सधैँभरि दिनका दिन हाम्रो घरमा भइदिनु हुन्थ्यो है, विद्या नष्ट होला होला। मिठो मिठो खान पाएँ नि, श्राद्ध हेर्न पनि पाइने। देउती कता गएछ? ए बा श्राद्ध कस्तो रमाइलो हुँदो रहेछ, म नि श्राद्ध गर्छु है। म मरेपछि गर्ला श्राद्ध, छिटो मर नि त बुढा, तँ जान्छस् कि तँलाई यसैले झट्टी हान्नु हो। श्राद्ध गरे बेला डिस्टर्ब गरेर आउँछ। पढ्नुहोस् पढ्नुहोस् यस्तै हुन्छ।
ल अब पिण्डमा पूजा गर्न लाउने, पिण्ड दिन लाउने। ल बाबु अब पिण्ड दिने काम सुरु गरौँ त।
पिण्ड
पिण्ड ल्याउनुहोस्। ल पिण्ड दिने बेला भयो, पिण्ड दिन लाउने।
ए अँ अब पिण्ड दिने बेला भएछ, ल यसो पिण्डको सुरसार गरौँ त।
ए देउती ल झट्टै पिण्ड लिएर आ छोरी।
हजुर बा। ल ल बा, म ल्याइहालेँ है।
बाबु पिण्ड
लिन गइसक्यो।
ल्याएँ ल्याएँ ल्याएँ।
ल ल राख। ल ल अब सबै काम सिद्धे पनि पिण्डोमा पूजा गर्न नछोड्ने।
ल ल ल,
ल यो पिण्ड राख। ल ल व्यवस्था गर त्यहाँ, अब बाजेलाई खुवार पठाउनु पर्छ।
ल पिण्डो पूजा गर्न लाउने। अब होइन, पिण्डो पूजा गर्ने भने पिण्डो पूजा उसले उसलाई उसले उसलाई गर्ने है।
कसलाई लाउने भने त आफूले
ल पिण्डोमा पूजा गर्न लाउने।
यस्तो त कहिले गर्दैन।
ल अब पिण्ड पूजा गर्न पर्ने, ल पिण्ड पूजा गर्नुहोस्।
ल पिण्डो नछोड्ने, सबैभन्दा ठुलो पिण्डो हो।
मैले अघि नै भनिहालेँ तपाईँलाई, पितृ कार्य गर्दाखेरि यो पिण्ड बिर्सिन हुन्न भनेर।
अब पिण्ड सेलाउन लाउने।
ल अब पिण्ड सेलाउन पर्यो।
ल अब श्राद्ध सिद्धियो, टिका टाला लाउने। उता के भो?
कता हो?
होइन, यता यता यता, यहाँ किताब पनि सिद्धियो, यता पनि सिद्धियो भनेको।
मलाई यसो टिका लगाइदिनुहोस्, अनि यो सरसामान चाहिँ मलाई अलि हतार छ, घरमा पठाइदिनु होला।
हजुर
जम्मा 250। आफ्नो मोबाइलबाट श्राद्ध गराउँदा 500 रुपियाँ गयो। जम्मा 250, घाटो घाटो।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
पण्डित कुन बेला आउने हो, कतिखेर श्राद्ध गर्ने हो?
12 नम्बर ल।
लो 12 नम्बर। बा 12 नम्बरमा रे। मैले सोधेको एउटा श्राद्ध गर्न कति लाग्छ भनेको 2 घन्टा लाग्छ भने खान।
ए पण्डित बा, एउटा श्राद्ध सकिनलाई कति टाइम लाग्छ?
अब पछि अरू श्राद्ध गर्दा त 4 घन्टा लाग्ने हो बाबु। अब यो 16 श्राद्धको गर्दा चाहिँ छिट्टै हुन्छ, 2 घन्टामा सकिन्छ।
12 श्राद्ध गर्दा 24 घन्टा एक दिन। बा भोलि आउँछ बा पालो।
चुप लाग, भर्ता बोल्दो रहेछ। भोलि त तिथि नै अर्को पर्छ नि।
बा सबै सामान ठिक पारिसकेको छ, हजुरबाको श्राद्ध हामी आफै गरौँ न भाइ।
हेर्न यसले बोले कि तेरो टाउको भगवान पूजा गरे हो र चाहिने त्यसो गर्नलाई? श्राद्ध त पण्डितै राखेर गर्नुपर्छ नि।
पण्डितै आउँदैनन्, भोक लागिसक्यो अनि।
बा स्वस्थानीमा चन्द्रावतीले नदीको छेउमा बालुवाको सामान, बालुवाको प्रसाद, बालुवाको पण्डित बनाएको जस्तो हामीले पनि कुशको पण्डित बनाएर श्राद्ध गरौँ न बा।
के
आखिर श्राद्धमा पनि त कुशकै पितृ बनाएर श्राद्ध गर्दो रहेछन् के अरे बा?
अब पण्डित नपाएर श्राद्ध नगर्नुभन्दा त कुशकै पण्डित राखेर श्राद्ध गर्ने कि क्या हो? पूजाआजामा पनि त केही सामान पुगेन भने कुशकै सामान बनाएर यो फलानु चिज है भनेर पूजा गर्ने चलन छ। मन सफा भएर पितृलाई पूजा गरेपछि पितृले पाइहाल्छ नि। मन चङ्गा त लोटामे गङ्गा।
हुन्छ नि भाइ, बरु चाँडै श्राद्ध गरौँ न, आफूलाई त कस्तो भोक लागिसक्यो भाइ।
हेर केटा हो, अब दसैँ पनि आइसक्यो है, अब पैसा पनि छैन। अब वर्षमा एकचोटि दसैँ आउने, अब मनाउनै परिहाल्यो है। अब अरूले चाहिँ अब रिङमा आएर दसैँ मनाउँछन्, हामी चाहिँ दिमाग लगाएर दसैँ मनाउनुपर्छ, बुझ्यो केटा हो?
दिमाग लाएर दसैँ मनाउनु, दिमाग लाएर दसैँ मनाउने भए, दिमाग लाएर पैसा खन खन आउने भए दुःख किन गर्नु पर्थ्यो? त्यत्तिकै आउँछ पैसा।
त्यसो भए दसैँ नमनाउने त, पैसा नै सही छ, टिकट ट्यास ट्यास होला जस्तो छ यसपालि।
हेर केटा हो, एउटा तरिकाले पैसा कमाउन सकिन्छ, तर काम दुई नम्बर काम गर्नुपर्छ, बुझ्यो केटा हो? गुन्द्रुक साँधेर।
दुई नम्बरी काम रे, कस्तो काम भन् त?
सुन केटा हो, 50-50को चिट्टा खोलेर फर्स्ट पुरस्कारलाई मोटरसाइकल, सेकेन्ड पुरस्कारलाई साइकल, तेस्रो पुरस्कारलाई खसी, चौथो पुरस्कारलाई कुखुराको भाले, पाँचौँ पुरस्कार कुखुराको अन्डा।
पुरस्कार चाहिँ तेरो बाउको जग्गा बेचेर किन्ने?
हे तेरिका, पुरस्कारै चाहिँदैन नि। पहिला मजाले टिकट बेच्ने, अनि गोलो प्रथाबाट फर्स्ट सेकेन्डलाई छुट्याउने हो भन्ने, अनि हुँदै नहुने मान्छेहरूको नाम राखिदिने, तिनीहरूलाई पुरस्कार पारिदिने हो। त्यस पछाडि त सबै पैसा फाइदै फाइदा। कस्तो लाग्यो मेरो आइडिया? गुन्द्रुक साँधेर
तैँले भनेको चाहिँ एकदमै ठिक हो। यदि तैँले भने जस्तो गऱ्यो भने यसपालिको दसैँ चाहिँ बब्बाल हुन्छ के।
अब हेर केटा, अलिअलि पैसा लगानी गर्नुपर्छ।
भइहाल्छ नि।
चिट्टा थाप्नलाई त पैसा चाहियो नि। अब मसँग जति भएको हाल्छु, तैँले पनि हाल, केटाहरूको अलिअलि उठाउँ, चिट्टाबाट आएको बराबर बाँडौँला। पैसा निकाल केटा, पैसा।
ए निकाल्दा
ल यो ल, हजुर।
तिमीहरूले के के कुरा गरेको सबै मैले सुनिसकेको छु। दसैँ मान्ने न्युमा तिमीहरूले अरूलाई ठग्नु खोजेको। हेर, यस्तो हरकत गरिस् भने तिमीहरूलाई म छोड्दिनँ नि फेरि।
खम्बे दाइ, हामीले त्यस्तो केही गरेको छैन है है है, त्यस्तो के गर्ला होइन दाइ,
छैन छैन छैन
चुप लाग। अरूलाई दुःख दिने, अरूलाई ठग्ने अनि चोर्ने नराम्रो काम कहिले गर्नुहुन्न।
थाहा छ दाइ।
ए बाबा, नराम्रै तरिकाले चाडपर्व मनाउनु पर्छ भन्ने छ र? चाडपर्व त आफ्नो गच्छे अनुसारले मनाउने हो नि। हेर, तिमीहरूले नराम्रो काम गरिस् भने नि यो खम्बेले के गर्छ भने थाहा छ होला नि। बिना पैसा खम्बा गाड्नु नपरोस्।
खमे दाइ, हामी त्यस्तो नराम्रो काम गर्दैनौँ दाइ है।
गर्ने चाहिँ होइनन् फेरि, मैले देखेँ भने।
यी चिट्टा पनि खोलिस्, पैसा पनि कमाइस्, दसैँ पनि मानिस अब।
ए कृष्ण, ला यो पिण्ड समात।
हजुर बा।
अब के गर्नु, यो सोह्र श्राद्धमा गाउँमा बाहुन एकजना मात्रै, अब बाहुन व्यस्त भएको कारणले गर्दाखेरि मैले कुशको ब्राह्मणलाई थापना गरेर यिनी कुशको ब्राह्मण साँची राखेर अब म श्राद्ध गर्नतिर लाग्छु, बुझिस्?
हुन्छ बा,
ल अब श्राद्ध सुरु गर्नु है त।
हुन्छ बा।
ओम पितृदेवाय नमः, ओम नमो नारायण, ओम पितृदेवाय नमः। ल पितृ भगवान, कुशको यी बाजेलाई साँची राखेर तिम्रो यसरी अर्पण गरेको छु, सदा राम्रो होस् भगवान। हे पितृ भगवान रक्षा गर। ओम पितृ नारायण नमः, ओम पितृ नारायण नमः, ओम नारायण नारायण नारायण। ल पितृ, छोरा भइकन पितृ ऋण मुक्तिको लागि मैले सकेसम्म, मैले भ्याएसम्म आफ्नो गच्छे अनुसारले तिम्रो सेवा गरेको छु। सबै चिज राम्रो होस् पितृ। ए कृष्ण, यो पितृ पूजा किन गरिन्छ थाहा छ तँलाई?
हजुर बा। किन बा?
हाम्रो देशमा ठुलो चाड दसैँ भन्ने आउँछ नि, दसैँभन्दा अगाडि ठुलो चाड आउनुभन्दा अगाडि पहिला पितृलाई पूजा गरेर पितृलाई खुसी राख्नुपर्छ, त्यसपछि मात्रै आफू दसैँ तिहार मान्ने हो।
हजुर बा।
पितृ खुसी भएपछि आफू खुसी हुने हो। त्यही भएर पितृको पूजा राम्ररी गर्नुपर्छ, बुझिस्?
ए हुन्छ बा।
ओम पितृ, ओम पितृ, खुसी हुनु पितृ, ओम पितृ। हेर कृष्ण, दैवले दिने पितृले हर्ने भन्ने उखान सुने होलास् नि।
अँ बा।
त्यस कारणले पितृलाई सदा खुसी बनाएर पूजा गर्नुपर्छ। आफ्नो गच्छेले भ्याए अनुसार सबै चिज राम्ररी पूजा गर्नुपर्छ। पितृ खुसी भयो भने बल्ल हामीलाई राम्रो हुन्छ, बुझिस्? हेर कृष्ण, ए यो कुशको पण्डित त असाध्यै सजिलो, दक्षिणा पनि यति उति राख नभन्ने, श्राद्ध पनि चाँडै सिद्धिने, क्या गजबको पण्डित रहेछ। ल रक्षा गर पितृ। ल कृष्ण, अब पूजा सकियो।
हजुर बा। कहाँ सकिनु बा? नमस्ते नि गरे छैन।
ए नमस्ते त म गरिहाल्छु नि। ल समाज, नमस्कार मेरा पितृ, नमस्कार। खै तपाईँ नमस्कार गर।
ल सामान त बा। ल पितृलाई नमस्कार
ल यो समाज कुन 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 पिण्ड चढ?
बा। यो एक नम्बरको पितृलाई, एक नम्बरको।
एक नम्बरको यो।
हजुर
ल ल मेरा पितृ, तपाईँहरूको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु, यो गाउँमा छु। मेरो असाध्यै राम्रो छ, मलाई साह्रै राम्रो गर्नुभएको छ, मलाई हुर्काउनु भयो, मलाई बढाउनु भयो, मलाई मिठो मिठो खानिदिनु भयो। मेरा पितृहरू, आज म हजुरहरूलाई पनि मिठो यो पिण्ड दान गर्दैछु, ग्रहण गरिदिनु होला। ए पूजा साधमले त रक्षा गर्नुहोला मेरा पितृहरू, रक्षा गर्नुहोला प्रभु, रक्षा गर्नुहोला पितृहरू। ल ग्रहण गर्नुहोस् मेरा पितृहरू। जय पितृ।
बा, यो 2 नम्बर पिण्डको पालो बा। अब यो शहीदहरूलाई बा, देशको लागि लडेका शहीदहरूलाई बा।
यो दुई शहीदहरूलाई, हे हाम्रो देशको लागि लड्नुभएका शहीदहरू, हजुरहरूलाई सम्मान गर्दै मैले यो पिण्ड दान गरेको छु, मिठो मानेर ग्रहण गरिदिनु होला। खै पूजा साधनले मिठो मानेर ग्रहण गरिदिनु होला मेरा शहीदहरू।
बा। अब यो 3 नम्बर देशको लागि राम्रो काम गर्ने समाजसेवी नेताहरूलाई बा।
ए देशको लागि राम्रो काम गर्ने समाजसेवी र नेताहरूको लागि, हे मेरो देशका समाजसेवीहरू, मेरो देशमा राम्रो काम गरेर देखाउनुभएका केही नेताज्यूहरू, यो हजुरहरूको लागि पिण्ड दान गरेको छु, मिठो मानेर ग्रहण गरिदिनु होला।
हजुर हजुर बा।
खै पूजा साधनले त ल किस्ने, अब श्राद्ध सिद्धियो, जाउँ हिँड।
कहाँ सकिनु बा, बल्ल सुरु भयो बा।
के भन्छ यो?
ल यो त राम्रो काम गर्नेलाई गाईको दुधको खिरको पिण्ड, अब नराम्रो काम गर्नेलाई बा यी खरानीको पिण्ड बनाएर ल्याएको छु बा यी।
ओहो हो त रहेछ त।
ल ल बा यो 1 नम्बर पिण्ड लिनु त बा।
यो एक नम्बर यो।
अँ
ल
बा यो खरानीको पिण्ड चाहिँ बालबालिकाहरूलाई बलात्कार गर्ने, अपहरण गर्ने, मार्ने, हत्या गर्ने तिनीहरूको नाममा गुल्टाइदिनु त बा।
ओहो हो त, कस्तो राम्रो कुरा गरिस् तैँले। बालबालिका अपहरण गर्ने, बालबालिकालाई बलात्कार गर्ने, यी बलात्कारीहरूलाई, यी हत्या गर्नेहरूलाई यो खरानीको पिण्ड पनि अर्पण गरेको छु।
हत्या गर्ने बा,
घिचे घिच, नघिचे नघिच।
गुल्टाइदिनु बा। बा अब यो 2 नम्बर पिण्ड चाहिँ चुनाव अगाडि यो गर्छु ऊ गर्छु भन्ने, चुनाव जितेपछि केही पनि नगर्ने, भाषण मात्रै गर्ने, जिउँदै भएको पनि मरे तुल्य बनाएर चाहिँ यसलाई बुल्टाइदिनु त बा। यो 2 नम्बर
यो पिण्ड चाहिँ
नेताहरूलाई बा चुनाव अगाडि गर्छु,
चुनाव अगाडि एकदम आश्वासन दिने, चुनाव जितेपछि गाउँ फर्केर पनि नजाने, यो गर्छु।
जिउँदै भएको पनि हाम्रो लागि मरे तुल्य हो बा।
ल, जिउँदै भएको पनि हाम्रो लागि मरेतुल्य भएका नेताज्यूहरूको लागि।
बा अब यो 3 नम्बर पिण्ड चाहिँ बिचरा बा आमाले कति दुःख गरेर छोराछोरीलाई हुर्काउँछन्, जन्माउँछन्, पढाउँछन्, बढाउँछन्, तर छोराछोरी ठुलो भएपछि आफ्नो बा आमालाई हेला गर्ने, वृद्धाश्रममा लगेर छोड्ने, वास्ता नगर्ने तिनीहरूको नाममा गुल्टाइदिनु त बा।
ल, यो 3 नम्बर पिण्ड चाहिँ बाउआमाले कति दुःख गरेर हुर्का हुन्छ, छोराछोरीलाई कति दुःख गरेर बढाएको हुन्छ, तर बाउआमा बुढेसकाल लागेर बुढाबुढी भएपछि घरमा नराखिकन वृद्ध आश्रम लगेर छोड्ने कपुत छोराहरूको लागि
जिउँदै भए पनि गुल्टाइदिनु बा।
जिउँदै भए पनि यो पिण्ड।
बा अब यो 4 नम्बर पिण्ड चाहिँ भ्रष्टाचार गर्ने, नेपालको भूभाग बेच्ने, नदी नाला बेच्ने, सीमा मिच्ने, सीमा मिचेको ठुलो ठुलो हेर्ने, जिउँदै भए पनि मरेको भए पनि तिनीहरूको नाममा बगाइदिनु त बा।
ल, यो 4 नम्बर पिण्ड चाहिँ सीमा मिचेको ठुलो ठुलो हेरेर बस्ने, सीमा बेच्ने, देशको भूभाग बेच्ने, नदी नाला बेच्ने, भ्रष्टाचार गर्नेहरूको लागि यो पिण्ड जिउँदै भए पनि तिमीहरूको लागि।
नदी नाला बेच्ने, भ्रष्टाचार गर्नेलाई पनि बा।
ल ल
बा यो 5 नम्बर पिण्ड चाहिँ सुन तस्करी गर्ने, रक्तचन्दन तस्करी गर्ने, जङ्गली जनावरहरू तस्करी गर्ने, चेलीबेटी बेचबिखन गर्ने जस्ता कुकर्म गर्ने सबै जिउँदै भए पनि मरे भए पनि खरानीको पिण्ड बा।
ल, यो चेलीबेटी बेचबिखन गर्ने, जङ्गली जनावर तस्कर गर्ने, हैन, सुन तस्कर गर्ने, हैन, रक्तचन्दन तस्कर गर्ने, यिनीहरू जिउँदै भए पनि यो खरानीको पिण्ड चाहिँ नि।
रक्तचन्दन तस्करी।
ल किस्ने, राम्रो काम गर्नेलाई मजाले गाईको दुधबाट बनेको खिरको पिण्डदान गरियो। अब नराम्रो काम गर्ने बासी भातेहरूलाई चाहिँ रछ्यानबाट ल्याएको खरानीको पिण्ड बनाएर पिण्डदान गरियो। ल, श्राद्ध सिधै यो सेलाइदिउँले। ल ल जाउँ, श्राद्ध सिद्धि।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।